नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले आफू खेल सम्पन्न भएपछि नेपाल फर्कने भने पनि अहिले उनी सम्पर्कविहीन बनेका छन्। क्रिकेट लिग खेल्न जमैकामा रहेका बेला उनलाई नेपालमा बलात्कारको आरोपमा किटानी जाहेरी परेको थियो। त्यसपछि उनलाई अदालतले पक्राउ गरेर अनुसन्धानका लागि अनुमति दिएको छ। स्रोतका अनुसार हाल सिंगापुरमा रहेका छन्। जमैकाबाट उनी सिधै सिंगापुर पुगेका थिए। त्यहाँ बसेर कानूनी परामर्श गर्न नेपालबाट केही कानून व्यवसायीहरूलाई समेत बोलाइएको स्रोतले बताएको छ। नेपाल क्रिकेट संघ क्यानले उनलाई सम्पर्क गर्दा सन्दीपले आफू चाँडै नेपाल आउने भन्दै कानूनी प्रक्रियामा सहायताका लागि क्यानसँग आग्रह गरेका थिए। तर जमैकाबाट हिँडेपछि उनी क्यानको सम्पर्कमा छैनन्। सन्दीप तत्काल नेपाल नआइकन मुद्दा लड्न सकिने विकल्पहरू खोजिरहेको स्रोतको भनाइ छ। स्रोतले भन्यो, यदि नेपालको अदालतले दोषी ठहराएर सजाय सुनाएको खण्डमा एकैपटक जेल बस्ने गरी फर्कने सोचमा हुनुहुन्छ, तर राय सल्लाह लिने क्रम जारी छ। सन्दीपले चाहे जस्तो आफू उपस्थित नभइकन कानूनी लडाई लड्न सक्ने अवस्था भने देखिँदैन। देवानी मुद्दामा वारिस मार्फत लड्न सकिने प्रावधान भए पनि फौजदारी मुद्दामा त्यस्तो सुविधा हुँदैन। त्यसैले सम्भवतः उनी केही दिनमा नेपाल फर्कनै पर्ने हुन्छ। सन्दीपमाथि अनुसन्धान गरिरहेको प्रहरी उनको पर्खाइमा छ। सन्दीपले आफै नेपाल आउने र कानूनी लडाई लड्ने बताएकाले प्रहरीले थप कदम चाल्नु आवश्यक ठानेको छैन। तर यदि उनी नेपाल आउन ढिलाइ गरेको खण्डमा इन्टरपोल मार्फत पक्राउ गर्नुपर्ने हुन सक्ने प्रहरी स्रोतले बताएको छ। मुना तामाङ, DC Nepal, Kathmandu.